धन्यवाद।
चाहन्छु र यो कार्यक्रम मार्फत सम्पूर्ण
साथीहरू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यूलाई पनि प्रति उहाँहरूको प्रेतात्माको शान्तिको कामना गर्दै पुष्पगुच्छा अर्पण।
हामीहरू सबै एउटा विषम परिस्थितिमा छौँ। कोरोना महामारीको तेस्रो लहरको प्रभावबाट नेपाली जनता अहिले आक्रान्त भएको अवस्था छ र सरकार र सबै निकायले आम नेपाली नागरिकहरूको जीवन रक्षाका लागि यो सङ्क्रमणको रोकथाम, व्यवस्थापन, स्थानीय सरकारका प्रमुखज्यूहरूलाई र जनप्रतिनिधि सबै साथीहरूलाई, राष्ट्रसेवकहरूलाई भवनको जुन हाम्रो निर्माणको प्रोटोकल छ त्यसलाई अवलम्बन गरेर निर्माण प्रक्रियामा हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि विगतमा भएका ठुलो नोक्सानीलाई हामीले रोक्न सक्छौँ, व्यवस्थापन गर्न सक्छौँ भन्ने नै हाम्रो सङ्कल्प हो।